सरकारले बिमस्टेक शिखर सम्मेलन सफलतापुर्वक सम्पन्न गरेको निष्कर्ष निकालेको छ। आइतबार साँझ सिंहदरबारमा बसेको मन्त्री परिषद बैठकले बिमस्टेक शिखर सम्मेलन सफलतापुर्वक सम्पन्न भएको निष्कर्ष निकाल्दै सदस्य राष्ट्रका राष्ट्र प्रमुख लगायतलाई धन्यवाद दिएको हो। सम्मेलन सफल पार्नका लागि सहयोग पुर्याइएकोमा बैठकले केन्द्र सरकारका विभिन्न निकाय, सबै स्थानीय सरकार, प्रदेश सरकार, सुरक्षा निकाय, नागरिक समाज तथा सञ्चार क्षेत्रलाई धन्यवाद पनि दिइएको छ। साथै सम्मेलनका क्रममा यातायात लगायत क्षेत्रमा सर्वसाधारणले भोग्नु परेको दुःख मर्काप्रति संवेदनशील बन्दै आगामी दिनमा वैकल्पिक उपाय खोजेर सर्वसाधारणलाई कष्ट नपर्ने व्यवस्था गर्न पनि सरकारले प्रतिबद्धता जाहेर गरेको छ।
आजको मन्त्री परिषदको बैठकले बिमस्टेक सम्मेलन जुन प्रभावकारी रूपमा सम्पन्न भएको छ, यसका लागि मित्र राष्ट्रका बिमस्टेक सदस्य राष्ट्रका राष्ट्र प्रमुख र सबैलाई धन्यवाद दिएको छ। सँगसँगै यो सम्मेलन सफल पार्नको निम्ति, बिमस्टेक सफल पार्नको निम्ति नेपालका विभिन्न निकायहरूले, नेपालभित्र रहेको विभिन्न निकायहरूले र सँगसँगै नागरिकहरूले, सञ्चार माध्यमले जसरी प्रभावकारी भूमिका खेल्नुभयो, यसका लागि सबैलाई सरकारका यसका जिम्मेवार सरकारको मन्त्रीहरू, विभिन्न निकायहरू, स्थानीय सरकार, प्रदेश सरकार, नागरिकहरू, मिडिया सबैलाई धन्यवाद दिने निर्णय गरेको छ। सँगसँगै बिमस्टेकले जुन अप्ठ्यारो पर्यो, ट्राफिकमा समस्या पर्यो, कतिपय नागरिकहरूको आवत जावतमा समस्या पर्यो, अथवा यस कन्फरेन्सको कारणले जुन समस्याहरू नागरिकहरूले, जनताहरूले बेहोर्नु पर्यो, यसप्रति संवेदनशील सरकार संवेदनशील भएको छ र यो सफलताले यी सबैलाई बिर्साउनु पर्दछ र आगामी दिनमा हामीले यसका अरू वैकल्पिक उपायहरू पनि खोजेर सकेसम्म नागरिकहरूलाई, जनताहरूलाई कष्ट नहुने अवस्था सिर्जना गर्ने कुरामा पनि मन्त्री परिषदको एकदमै गम्भीरतापूर्वक ध्यान आकर्षण भएको छ। र म आज मन्त्री सरकारको तर्फबाट यसमा जे दुःख परेको छ यसप्रति चाहिँ सरकार गम्भीर भएको कुरा व्यक्त गर्न चाहन्छु। अब अर्को चाहिँ आजको क्याबिनेटमा संस्थान सञ्चालन तथा व्यवस्थापन सम्बन्धी विधेयक तर्जुमा गर्नका लागि सैद्धान्तिक स्वीकृति, खाद्य स्वच्छता तथा गुणस्तर नियमनका लागि सैद्धान्तिक स्वीकृति, पशु स्वास्थ्य तथा पशु सेवा परिषद सम्बन्धी व्यवस्थाको लागि सैद्धान्तिक स्वीकृति दिएको छ। र मुख्य रूपमा कानुनका हिसाबले यी नै महत्त्वपूर्ण कुरा हुन्। यति नै हो। धन्यवाद।
त्यसैगरी बैठकले संस्थान सञ्चालन तथा व्यवस्थापन सम्बन्धी विधेयक तर्जुमा गर्नका लागि, खाद्य स्वस्थता तथा गुणस्तर नियमनका लागि र पशु सेवा परिषद सम्बन्धी व्यवस्थाका लागि विधेयक बनाउन सैद्धान्तिक स्वीकृति दिइएको पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले जानकारी दिनुभयो।
आजको मन्त्री परिषदको बैठकले बिमस्टेक सम्मेलन जुन प्रभावकारी रूपमा सम्पन्न भएको छ, यसका लागि मित्र राष्ट्रका बिमस्टेक सदस्य राष्ट्रका राष्ट्र प्रमुख र सबैलाई धन्यवाद दिएको छ। सँगसँगै यो सम्मेलन सफल पार्नको निम्ति, बिमस्टेक सफल पार्नको निम्ति नेपालका विभिन्न निकायहरूले, नेपालभित्र रहेको विभिन्न निकायहरूले र सँगसँगै नागरिकहरूले, सञ्चार माध्यमले जसरी प्रभावकारी भूमिका खेल्नुभयो, यसका लागि सबैलाई सरकारका यसका जिम्मेवार सरकारको मन्त्रीहरू, विभिन्न निकायहरू, स्थानीय सरकार, प्रदेश सरकार, नागरिकहरू, मिडिया सबैलाई धन्यवाद दिने निर्णय गरेको छ। सँगसँगै बिमस्टेकले जुन अप्ठ्यारो पर्यो, ट्राफिकमा समस्या पर्यो, कतिपय नागरिकहरूको आवत जावतमा समस्या पर्यो, अथवा यस कन्फरेन्सको कारणले जुन समस्याहरू नागरिकहरूले, जनताहरूले बेहोर्नु पर्यो, यसप्रति संवेदनशील सरकार संवेदनशील भएको छ र यो सफलताले यी सबैलाई बिर्साउनु पर्दछ र आगामी दिनमा हामीले यसका अरू वैकल्पिक उपायहरू पनि खोजेर सकेसम्म नागरिकहरूलाई, जनताहरूलाई कष्ट नहुने अवस्था सिर्जना गर्ने कुरामा पनि मन्त्री परिषदको एकदमै गम्भीरतापूर्वक ध्यान आकर्षण भएको छ। र म आज मन्त्री सरकारको तर्फबाट यसमा जे दुःख परेको छ यसप्रति चाहिँ सरकार गम्भीर भएको कुरा व्यक्त गर्न चाहन्छु। अब अर्को चाहिँ आजको क्याबिनेटमा संस्थान सञ्चालन तथा व्यवस्थापन सम्बन्धी विधेयक तर्जुमा गर्नका लागि सैद्धान्तिक स्वीकृति, खाद्य स्वच्छता तथा गुणस्तर नियमनका लागि सैद्धान्तिक स्वीकृति, पशु स्वास्थ्य तथा पशु सेवा परिषद सम्बन्धी व्यवस्थाको लागि सैद्धान्तिक स्वीकृति दिएको छ। र मुख्य रूपमा कानुनका हिसाबले यी नै महत्त्वपूर्ण कुरा हुन्। यति नै हो। धन्यवाद।
धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।
Audio Jungle.